नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस मूल इकाइ समिति र मेरो व्यक्तिगत तर्फदेखि पनि यहाँहरू सम्पूर्णमा जय नेपाल। र यो क्याम्पसमा तपाईँहरू सबैजना नयाँ नयाँ आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु पृथ्वीनारायण क्याम्पसमा नेविसङ्घको तर्फदेखि। नेविसङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो र नेपाली काङ्ग्रेसको भातृ सङ्गठन यो तपाईँ झन्डा देखिरहनु भएको छ, कलम र मसाल अङ्कित झन्डा। कलम सिर्जनाको प्रतीक हो भने मसाल चेतना र विद्रोहको प्रतीक हो। हामी 27 सालदेखि नेपाल विद्यार्थी सङ्घले यो देशको हरेक राजनीतिक परिवर्तनमा, सामाजिक परिवर्तन र शैक्षिक परिवर्तनमा आफ्नो मुद्दाहरूलाई राख्दै र त्यो मुद्दाहरूमा सहजकर्ताको भूमिकालाई निर्वाह गर्दै त्यो मुद्दाहरूलाई सफलतापूर्वक सम्पन्न गरेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आज हामी यहाँ म यो कक्षाको समिति गठन गर्न आएर बोल्दै गर्दा अघि भाइहरूले, हाम्रो फ्याकल्टी समितिका अध्यक्ष भाइहरूले बोल्दै गर्दा भन्नुभयो पोलिटिक्स फोहोरी गेम हो, यो सुधार्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। तर अस्ति मात्रै एउटा जर्नल प्रकाशित भएको छ, इन्डियाको एकजना राजनीतिशास्त्रको प्राध्यापक, उहाँको रिसर्चले के भनेको छ भने उहाँले चाहिँ युनिभर्सिटी र स्कुल लेभलका स्टुडेन्टहरूसँग रिसर्च गर्नुभएको छ। त्यो रिसर्चमा उहाँले के भन्नुभएको छ भने पोलिटिक्स फोहोरी गेम हो भन्ने कुरालाई सबै स्टुडेन्टले भनेका छन्, पोलिटिक्स फोहोरी गेम हो तर प्रजातन्त्र सबैभन्दा सुन्दर व्यवस्था हो भनेर स्टुडेन्टहरूले त्यसलाई वर्गीकृत गरेका छन् र स्टुडेन्टले त्यसलाई चाहिँ त्यो रिसर्चको रिजल्ट चाहिँ के थियो भने पोलिटिक्स फोहोरी गेम हो, राजनीति फोहोरी गेम हो, तर प्रजातन्त्र सबैभन्दा सुन्दर व्यवस्था हो भन्ने कुरा छ। र आज म तपाईँहरूलाई के भन्न खोजेको हो भने पोलिटिक्स फोहोरी गेम हो, हामी सबैले, म पनि एडमिट गर्छु पोलिटिक्स फोहोरी गेम हो, पोलिटिक्स पोलिट्रिक्स हो, धेरै ट्रिक्सहरू मिसिएको हुन्छ, तर पोलिटिक्स पर्सनल is politics भन्छ, भनेको एभ्रिथिङ पर्सनल is politics. आज तपाईँहरूले पढ्दै गरेको किताबमा ट्याक्स लगाएको छ, आज तपाईँहरूले खानेदेखि लिएर खाने नुनदेखि लिएर तपाईँहरूले लगाएको कोटसम्मको कुरा थियो हिजो, तर आज तपाईँहरूको लिबर्टीमाथि, तपाईँहरूको फ्रिडममाथि, यतिसम्म तपाईँहरूको ज्ञानमाथि जो तपाईँ कर लगाइएको छ, ज्ञानलाई कसी लगाउने तरिकाले कर लगाइएको छ, तपाईँको पुस्तकमाथिको कर भनेको it's not like you can't be isolate from politics. तपाईँ चाहिँ पोलिटिक्सबाट आइसोलेट भएर बस्न सक्नुहुन्न, किनभने तपाईँले पढ्दै गरेको बुक्समाथि जब कर फुपारिन्छ तपाईँले पोलिटिक्स मेरो इच्छाको विषय होइन, मेरो इन्ट्रेस्टको विषय होइन भनेर तपाईँ अब सुख पाउनुहुन्न। अब तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई म पोलिटिक्समा आउनुहोस्, ढुङ्गा हान्नुहोस्, मुढा हान्नुहोस् अथवा डेमोक्रेसी यो हो, कम्युनिजम यो हो भनेर बुझ्नुहोस् भन्न खोजेको होइन, तर सर्फेसली तपाईँले डेमोक्रेसी भनेको के हो, लिबर्टी भनेको के हो, हाम्रो फ्रिडम भनेको के हो, हाम्रो राइट्स के हो, हाम्रो अथोरिटी के हो भन्ने कुरा, हाम्रो चाहिँ एकाउन्टेबिलिटी के हो यो राज्यप्रति भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू एक कक्षामा पढ्दै गर्दा पढेको साथीलाई सम्झनुहोस् र अहिले तपाईँ ब्याचलर फर्स्ट इयरमा पढ्दै गर्दाको साथीलाई सम्झनुहोस्। के तपाईँसँग एक कक्षामा बसेको साथी आज त्यही तपाईँको बेन्चमेट भएर बसेको छ त? छैन नि त। भने त्यो साथी कतै कहीँ न कहीँ तपाईँसँग गुमेको छ, किनभने तपाईँहरू वान अफ the best भएको कारणले यो क्याम्पसमा पढ्न आउनुभएको छ। र यो क्याम्पसमा पढ्न आउँदै गर्दा तपाईँलाई राज्यले पढाएको छ। यो क्याम्पसमा राज्यप्रति तपाईँको पनि एकाउन्टेबिलिटी छ। तपाईँ पोलिटिक्सबाट आइसोलेट भएर बस्न सक्नुहुन्न, तपाईँ पनि एकाउन्टेबल हो यो राज्यको, तपाईँ एउटा डिसेन्ट नागरिक हो, भोलिको ट्याक्स पेयर हो, तपाईँहरूले यो राज्यप्रति तपाईँहरूको उत्तरदायित्व छ। तसर्थ तपाईँले पोलिटिक्स बुझ्न जरुरी छ। पोलिटिक्स बुझ्दै गर्दा डेमोक्रेसी बुझ्न जरुरी छ, फ्रिडम बुझ्न जरुरी छ, इन्डिभिजुअल लिबर्टीका कुरा बुझ्न जरुरी छ। यी कुराहरू अन्य सामाजिक न्यायका कुराहरू, घाँस बाँस कपासका कुराहरू, ती कुराहरू राजनीतिसँगै ग्रो हुँदै जाने कुराहरू हुन्। तर तपाईँ यो क्याम्पसमा पढ्दै गर्दा यो क्याम्पसमा राजनीति किन गर्ने त? यो क्याम्पसमा तपाईँ इन्टेलेक्चुअल मान्छे हो, तपाईँ यो समाजको भोलि हामी एजुकेसनको होल एन्ड सोल पर्पोज के हो नेपालमा? नेपालमा एजुकेसनको होल एन्ड सोल पर्पोज हो क्रिटिकल माइन्डको डेभलप गर्नु। क्रिटिकल माइन्डको डेभलप गरिसकेपछि हिजोदेखि समाजमा चलिआएका कुरीतिहरू, इलुजनहरूलाई त्यसले चाहिँ ब्रेक गर्छ भन्नको लागि एकाडेमिक बन्ने हो मान्छे। आज यो शिक्षाको महत्त्व भनेको भोलि हिजोको इलुजनहरूलाई ब्रेक गर्न सकोस्। तर आज शिक्षालाई एकाडेमिक इन्स्टिट्युसनहरूलाई जसरी अवैधानिक बनाउन खोजिएको छ, जसरी एकाडेमिक इन्स्टिट्युसन जस्तो पढेको मान्छेहरूलाई भ्यालुलेस गराउन खोजिएको छ होइन, अनि विद्यार्थीको भोइसलाई डिलेजिटिमाइज गर्न खोजिएको छ, अवैधानिकरण गर्न खोजिएको छ, यो कुराले चाहिँ देश राम्रो ठाउँतिर जाँदैछ है भन्ने कुराको सङ्केत गर्दैन। तसर्थ तपाईँहरू सबैजना एज अ अवेर स्टुडेन्ट तपाईँहरूले के चाहिँ विचार गर्नुपर्छ भने कम्तीमा डेमोक्रेसी के रहेछ त होइन। हामीले पोलिटिक्स बुझ्दै गर्दा आज मात्रै एउटा भिडियो भाइरल भएको छ, उत्तर कोरियाको एकजना बहिनीले एउटा भिडियो भाइरल भएको छ, रुँदै भिडियो भाइरल भएको छ, जसमा किम जोङको चाहिँ एकदमै त्यो डिक्टरसिपले उनीहरू चाहिँ आत्तिएर त्यो उसले चाहिँ फ्रिडम लिबर्टीको लागि आफूले चाहिँ विश्व समुदायसँग याचना गरेको भिडियो भाइरल भएको छ।
तसर्थ तपाईँहरू यो क्याम्पसमा बसेर पढ्दै गर्दा तपाईँहरूलाई राज्यले केही न केही तपाईँहरूलाई प्रोभाइड गरेको छ, तपाईँहरूले राज्यको उमा पढ्नु भएको छ। तसर्थ राज्यप्रति तपाईँहरूको दायित्व छ, यो राज्यभित्र बस्ने जनताप्रति तपाईँहरूको दायित्व छ। तपाईँहरूले यो क्याम्पसमा पढेर राजनीति गर्दै गर्दा तपाईँहरू आफ्नो आफैलाई डेभलप गर्ने, तपाईँको आफ्नो व्यक्तित्व विकास गर्ने, कसैको लागि कसैले राजनीति गरिदिने होइन। मेरो लागि मैले राजनीति गर्नु भनेको म आफै डेभलप पनि हुनु हो र मेरो आफ्नो मेरो इष्टमित्र नातागोता अन्य अन्य मेरो आफ्नो चाहिँ समाजमा रहेका सबै व्यक्तिको लागि होलिस्टिक डेभलपमेन्टको लागि राजनीति गर्ने। तपाईँहरूले आफ्नो व्यक्तित्व विकास यो क्याम्पसमा राजनीति गर्दा तपाईँलाई हामी ढुङ्गा हान्न मुढा हान्न कहिले पनि उत्प्रेरित गर्ने छैनौँ। तपाईँहरूले यो क्याम्पसमा राजनीति गर्दा यो क्लासमा तपाईँहरूसँग प्रोपर इन्स्ट्रुमेन्ट भएन, तपाईँहरू ल्याबमा जानुभयो भने प्रोपर इन्स्ट्रुमेन्ट भएन, अथवा लाइब्रेरी जाँदा प्रोपर बुक्स भएन, होइन? त्यस्तो बेलामा तपाईँहरूले इनिसिएसन लिएर एचओडीसँग हुन्छ अथवा क्याम्पस चिफ सरसँग हुन्छ कुरा गरेर क्लास भएन, क्लास टिचर टाइममा आउनु भएन भने त्यति बेला तपाईँहरूले इनिसिएसन लिएर कामहरू गर्नुभयो भने त्यही नै एउटा लिडरसिप डेभलप हुने अब अवस्था हो। र तपाईँहरू भोलि कुनै जुनसुकै इन्स्टिट्युसनमा जानुहोस्, जुनसुकै अर्गनाइजेसनमा जानुहोस्, त्यति बेला चाहिँ तपाईँ सक्सेस हुन सक्नुहुन्छ भन्ने मेरो ठम्याइ हो। तपाईँहरूलाई राजनीति गर्नुहोस् भन्दै गर्दा राजनीतिकै कुराहरू मात्रै एभ्री टाइम त्यही मात्रै गरेर बस्नुहोस् भन्न खोजिएको चाहिँ होइन, र राजनीति बुझ्नुहोस् भन्न खोजिएको। राजनीति बुझ्दै गर्दा डेमोक्रेसी भनेको के हो, कम्युनिजम भनेको के हो र अन्य कुराहरू पनि, इन्डिभिजुअल लिबर्टीका कुराहरू पनि बुझ्नुहोस् भन्न चाहन्छु। र साथीहरूलाई यो नेपाल विद्यार्थी सङ्घ तपाईँहरूसँग यो पिएन क्याम्पसमा मलाई गर्व लाग्छ, हाम्रो फ्याकल्टी समितिका साथीहरू हुनुहुन्छ, सबभन्दा बढी क्रिएटिभ र कन्स्ट्रक्टिभ काम गर्ने नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसमा मौजुदा विद्यार्थी सङ्गठनहरूमध्येमा सबैभन्दा बढी क्रिएटिभ र कन्स्ट्रक्टिभ काम गर्ने भनेको नेपाल विद्यार्थी सङ्घले हो आजको दिनसम्म। तसर्थ हामी तपाईँहरूसँग यो गर्वका साथ भन्न आइरहेका छौँ कि तपाईँहरूलाई यो नेपाल विद्यार्थी सङ्घ एउटा राजनीति गर्ने फोरम मात्रै होइन, तपाईँको सिर्जनाको, तपाईँको रचनाको एउटा फोरम भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र भोलिका दिनमा अबको 4 वर्ष यहाँहरू सँगसँगै यात्रा गर्न सकियोस्, यहाँहरू सँगसँगै हामी पनि हातेमालो गर्न सकियोस् भन्ने कुरामा आशावादी रहँदै र यहाँ साथीहरूको एकाडेमिक र अन्य डेभलपमेन्टको लागि शुभकामना पनि व्यक्त गर्दै र अब बन्ने समितिलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब बन्ने समिति र हामी बिच पुलको काम हुन सकोस्, एउटा पुलको काम गर्न सकोस्, हामी चाहिँ यहाँहरूको समस्यामा सँगै रहन सकौँ, यहाँहरूको खुसीमा सँगै रमाउन सकौँ भन्ने आशावादी रहँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।